साथीहरू welcome. आज म तपाईहरुलाई चाहिँ यो सामान्य ज्ञान सम्बन्धी क्वेसन एन्सरको फर्म्याटमा एउटा भिडियो तयार पारेको छु, जसमा चाहिँ 200 वटा भन्दा बढी क्वेसनहरू छन् यहाँ। आशा छ सबैले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहुन्छ र हाम्रो भिडियोलाई हेरेसँगै सेयर पनि गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यहाँ चाहिँ एकदम धेरै मस्ट भिभिआई क्वेसनहरू राखेको छ र कुनै पनि क्वेसनलाई यो चाहिँ पुरानो हो, 75 को रहेछ, 76 को रहेछ भनेर नछोड्नु होला, किनकि अस्ति 76 सालको नासुमा चाहिँ 2017 सालको 2017को 2017को क्वेसन पनि सोधेको थियो। त्यही भएर एक दुई वर्ष पुरानोसम्मको क्वेसनलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। र सर भिडियो सुरुदेखि अन्तिमसम्म हेरिरहनु होला र तपाईहरुलाई धेरै नलेज थाहा हुनेछ। र यो चाहिँ नासु, खरिदार, क्याडेट, असई, संस्थान लगायत सम्पूर्ण जति पनि फर्स्ट पेपर तयारी गरिरहनु भएको छ उहाँहरू सम्पूर्णको लागि चाहिँ एकदमै उपयोगी हुनसक्छ। र पहिलो क्वेसन रहेको छ, पिसाबलाई हिसाब नामक रूपान्तरण नामक अभियान सञ्चालन गर्ने प्रथम स्थानीय तह चाहिँ कुन हो भन्दाखेरि मङ्गला गाउँपालिका, जुन चाहिँ कहाँ रहेको छ भन्दाखेरि म्याग्दीको हैन। पिसाबलाई हिसाब यो कहिलेदेखि गरो खासै इम्पोर्टेन्ट छैन, तर यो इम्पोर्टेन्ट छ, मङ्गला गाउँपालिकामा म्याग्दीको हो। र जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन ग्रेजुएट सम्मेलन कहिले भयो भन्दाखेरि नेपालमा भएको थियो त्यो 75 साल पुस 16 देखि 17 कहाँ भयो? सिन्धुपाल्चोकको गुफा डाँडामा। कहाँ भयो र कहिले भयो भनेर यो दुईटा कुरो याद गर्नुपर्छ। र नेपालमा चाहिँ चुरे संरक्षण दिवस कहिले मनाइन्छ त भन्दाखेरि असार 2 गते मनाइन्छ। विश्वमा कुन देशलाई कविहरूको देश भनेर चिनिन्छ भन्दाखेरि चिलीलाई। चर्चित साहित्यिक कृति करियाना कफीका लेखक को हुन् त भन्दाखेरि नारायण वाग्ले। मानव विकास सूचकाङ्क 2018 अनुसार नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ भन्दाखेरि 149औँ स्थानमा पर्न सफल भएको छ। अग्रज लोकगायक बुद्धिकृष्ण लामिछानेको निधन कहिले भयो भन्दाखेरि 75 पुस 13 गते भयो। नेपाल र भारतबीचको संयुक्त सैन्य अभ्यासलाई के नामाकरण गरिएको थियो भन्दाखेरि सूर्य किरण भनेर नामाकरण गरिएको थियो। र आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय कहाँ रहेको छ त भन्दाखेरि सुनसरीको धरानमा रहेको छ। पञ्चायतको मलामी भनेर नेपालको इतिहासमा कसलाई चिनिन्छ भन्दाखेरि मरिचमान सिंहलाई चाहिँ पञ्चायतको मलामी भनेर चिनिन्छ। र सातौँ राष्ट्रिय खेलकुद चाहिँ सातौँ राष्ट्रिय गणित सम्मेलन कहाँ भयो भन्दाखेरि बुटवलमा भयो। र भेटीखोला जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ भन्दाखेरि पर्वत जिल्लामा। CNN hero of the year 2018 को भयो त भन्दाखेरि रिकार्डो पुङचुङ भन्ने व्यक्ति पेरुको भए। बीबीसी अफ्रिकन वर्ष खेलाडी 2018 को अवार्ड कसले प्राप्त गर्यो भन्दाखेरि मोहम्मद सलाह भन्ने फुटबलर छन्, उनले प्राप्त गरे, जुन चाहिँ कहाँका थिए? इजिप्टका हुन् उनी। र नेपालको पहिलो अस्ट्रिच फार्म कहाँ रहेको छ त भन्दाखेरि रूपन्देहीमा छ, दोस्रो बेलझुन्डी दाङमा रहेको छ। पर स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुमा काटिएर मारिने राजा को हुन् त भन्दाखेरि विश्वजित मल्ल हुन्। बहुचर्चित पेय पदार्थ कोकाकोलाको उत्पादन कहिलेदेखि भयो त भन्दाखेरि सन् 1886 मे 8 मा। र कोकाकोलाको हेडक्वार्टर कहाँ रहेको छ त भन्दाखेरि जर्जिया युएसमा रहेको छ। र यसले सुरुवात गरेको चाहिँ कहिलेदेखि भन्दाखेरि 1979मा स्थापना भयो, कारोबार सुरु भएको तहिलेदेखि भएको। स्पेनमा आयोजना गरिने पर्यटन मेलालाई के नामकरण गरिएको छ भन्दाखेरि फिटुर भनेर नामकरण गरिएको छ। थारू जीवनशैलीका लागि प्रसिद्ध स्थल होमस्टे क्षेत्र अर्थात् भातगाउँ कुन जिल्लामा पर्दछ भन्दाखेरि भातगाउँ भनेको कैलाली जिल्लामा पर्दछ। यो चाहिँ उसको थारू जातिको जीवनशैलीका लागि प्रसिद्ध स्थल है यो। सर्वोच्च अदालतले राइट टु रिजेक्टको व्यवस्था कहिलेदेखि जारी गर्न थालेको हो भन्दाखेरि 70 पुस 21 गते। यो एकदमै महत्त्वपूर्ण डेट रहेको छ। सार्वजनिक यातायातका साधनमा हुने दुर्व्यवहार रोक्न प्रहरीले 2074 साल साउन 18 गतेदेखि सुरु गरेको नयाँ अभियानलाई के नामाकरण गरिन्छ त भन्दाखेरि सेफ्टी पिन। नेपालको इतिहासमा सर्वप्रथम ऐन प्रमाणीकरण गर्ने जनप्रतिनिधि को हुन् त भन्दाखेरि सुभाष चन्द्र नेमाङ हुन्। उनले पेस्की खर्च ऐन 2063 प्रमाणीकरण गरेका थिए। कसरी भन्दाखेरि उनी पहिलो सभामुख भएको कारणले गर्दाखेरि चाहिँ प्रमाणित गर्न सफल भएका थिए। र त्यसै गरी विश्वमा कतै पनि नपाइने स्नो ट्राउट माछा नेपालको कुन तालमा पाइन्छ त भन्दाखेरि नेपालको रारा तालमा पाइन्छ। र त्यसै गरी अन्य क्वेसनहरूमा नेपाल सरकारले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा सबै नागरिकहरूको बैङ्क खाता कार्यक्रम कहिलेबाट सुरु गर्यो भन्दाखेरि 76 साल वैशाख 1 गतेबाट सुरु गरेको थियो। पुरातात्विक महत्त्व बोकेको धार्मिक एवं ऐतिहासिक स्थल केचना कवल क्षेत्र, यो किचकवल भयो, यो केचना कवल क्षेत्र नेपालको कुन जिल्लामा पर्दछ त भन्दाखेरि झापा जिल्लामा। यो महाभारतकालीन घटनासँग जोडिएको छ। यहीँबाटै अपभ्रंश भएर केचना कवल भएको हो। सरी, अहिले चाहिँ केचना कवल भनिन्छ, त्यतिखेर किच्चक कवध भनेर भनिन्थ्यो। र 1921मा सगरमाथाको प्रथम आरोहणको प्रयास कसको नेतृत्वमा भएको थियो भन्दाखेरि कर्णेल चार्ल्स हवार्ड बरी भन्ने जुन चाहिँ बेलायतका थिए। सन् 2019मा मनाएको विश्व स्वास्थ्य दिवसको नारा के रहेको थियो भन्दाखेरि सबैका लागि स्वास्थ्य, प्रत्येकलाई जहीँ त्यहीँ। र कहिलेदेखि मनाउन थालियो? सन् 1948 अप्रिल 7 तारिकदेखि चाहिँ यो दिवस मनाउन थालिएको थियो। राष्ट्रिय बाघ गणना 2018 को तथ्याङ्क अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति रहेको छ त भन्दाखेरि 235वटा रहेको छ। र 2013 को गणनामा कतिवटा थियो? 198 थियो। र 2x2 अभियान केसँग सम्बन्धित छ त भनेर सोध्छ यसलाई घुमाएर, त्यो पनि के हो? बाघको सङ्ख्यालाई दोब्बर गर्ने। 2x2 भनेको 2000 कतिसम्ममा? 22 सम्ममा। व्यावसायिक रूपमा पाँचौँ पुस्ता अर्थात् 5G सञ्चालन गर्ने पहिलो राष्ट्र कुन हो त भन्दाखेरि साउथ कोरिया। त्यसै गरेर लालचोक दरबारभित्र लालचोक चाहिँ कुन दरबारभित्र रहेको चोक हो भन्दाखेरि 55 झ्याले दरबारभित्र रहेको चोकको नाम चाहिँ लालचोक हो। काजाकिस्तानले आफ्नो देशको राजधानीको नाम परिवर्तन गरेर के राखेको छ भन्दाखेरि नुर सुल्तान राखेको छ। ट्युरिङ अवार्ड 2018बाट सम्मानित हुने व्यक्ति को हुन् भन्दाखेरि जफ्री यान कम्प्युटरको तर्फबाट नोबेल पुरस्कार सरह मानिन्छ यसलाई चाहिँ ट्युरिङ अवार्ड भनेर। र नेपाल बार एसोसिएसनका अहिलेको अध्यक्ष को हुन्छ भन्दाखेरि चण्डेश्वर श्रेष्ठ। चराई मिलन पर्व कुन समुदायमा प्रचलित पर्व हो भन्दाखेरि पश्चिम नेपालमा बस्ने राणा थारू समुदायको चाहिँ यो के हो? प्रचलित पर्व हो। चिरै भजहरू पर्व कुन जातिसँग सम्बन्धित रहेको छ भन्दाखेरि यो थारू जातिसँग सम्बन्धित रहेको छ। जितलाई जसले पनि आत्मसात गर्न सक्छ भने हारलाई बहादुरले मात्र पचाउन सक्छ, यो भनाइ कसको हो भन्दाखेरि यो भनाइ चाहिँ अडोल्फ हिटलरको हो। 400 मिटर लामो नेपालको एकमात्र मानव निर्मित सुरुङ कसको पालामा बनाइएको थियो भन्दाखेरि श्री 3 चन्द्र शमशेर। सात पहाडहरूको सहर, city of the seven hills भनेर कुन सहरलाई चिनिन्छ भन्दाखेरि इटाली रोम। सुपारी विवाह कुन जातिमा छ भन्दाखेरि धिमाल जातिमा प्रचलित रहेको छ। र नेपालको हालको क्षेत्रफल जुन 1,47,181, यो अहिलेको होइन, यो अगाडिको हो, अहिले 1,47,516 भइरहेछ। र 1,47,181 चाहिँ कहिलेदेखि कायम भएको थियो त भन्दाखेरि सीमा सर्वेक्षण यो 2036 सालदेखिको कायम भएको थियो। नेपाली भाषामा भाषाका प्रथम कवि भनेर कसलाई मानिन्छ भन्दाखेरि शुभानन्द दासलाई मानिन्छ। राउटे समुदायले केवल बाजा मात्र बजाएर नाच्ने नाचलाई के भनिन्छ त भन्दाखेरि वैशाली भनिन्छ। टङ्गाल दरबार कसले बनाएका हुन् त भन्दाखेरि यो टङ्गाल दरबार चाहिँ भीम शमशेरले बनाएका हुन्। र संयुक्त राष्ट्रसङ्घमा एन एजेन्डा फर डेभलपमेन्टको अवधारणा पेश गर्ने महासचिव को हुन् त भन्दाखेरि बुत्रोस बुत्रोस घाली। सम्झिनका लागि एबी भनेर गर्नुहोला ट्रिक्स चाहिँ, र एजेन्डाको ए र बुत्रोस बुत्रोस घालीको बी, एजेन्डा फर डेभलपमेन्ट एडीको एबी भनेर यसरी।
र अल्मट्टा सम्मेलन केसँग सम्बन्धित छ त भन्दाखेरि यो चाहिँ प्राथमिक स्वास्थ्य हेरचाहसँग सम्बन्धित छ। र डबल ल्यान्डलक कन्ट्रीहरू चाहिँ कुन कुन हुन् त भन्दाखेरि दुईवटा रहेको छ, लिचुएस्टाइन र उज्बेकिस्तान भनेर डबल ल्यान्डलक कन्ट्री चाहिँ दुईवटा ल्याएको रहेको छ। र सेमी ल्यान्डलक कन्ट्री भन्छ, सेमी ल्यान्डलक कन्ट्री चाहिँ कतिवटा रहेको छन्? 8वटा रहेको छ। 123 मिटर लामो क्यानभासमा चाहिँ सबै एकै दिनमा रङ लगाएर विश्व कीर्तिमान कायम गर्ने नेपालका कलाकार, भक्तपुरका कलाकार को हुन् त भन्दाखेरि किरण मानन्धर भन्ने हुन्। कार्यक्रम बजेटको सुरुवात कहाँबाट भयो भन्दाखेरि अमेरिकाबाट। कहिले भयो? 2026 सालमा भयो। सबैभन्दा स्टेबल इकोसिस्टम चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो चाहिँ कहाँ हुन्छ? ओसियनमा हुन्छ। नेपाली 13 जनाको ज्यान जाने गरी अफगानिस्तानको काबुल आतङ्ककारी हमला कहिले भएको थियो भन्दाखेरि यो पनि इम्पोर्टेन्ट डेट हो, यो 73 साल असार 6 गते भएको थियो। विश्वमा कुन क्रान्तिपछि मध्ययुगको समाप्त भएको थियो भन्दाखेरि फ्रान्सेली राज्य क्रान्तिपछि। छोरी ज्वाइँले अंश पाउने चलन नेपालको कुन जातिमा रहेको छ भन्दाखेरि दुरा जातिमा रहेको छ। अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ त भन्दाखेरि यो जुन 9 मा मनाइन्छ। र एक दिवसीय विश्वकप ओडिआई क्रिकेटमा सबैभन्दा उच्च स्कोर बनाउने खेलाडी को हुन् त भन्दाखेरि भारतका सचिन तेन्दुलकर हुन्। यो क्वेसन र आदिवासी दिवस कहिले मनाइन्छ यो दुईटा क्वेसन सोधिसकेको हो। छोरी ज्वाइँले अंश पाउने प्रचलन रहेको नेपालको जाति, यो पनि क्वेसन सोधिसकेको हो। पेय पदार्थ कोका कोलाका आविष्कारक को हुन् भन्दाखेरि जेएस पेम्बर्टन हुन्। प्रख्यात स्मारक ताजमहलका प्रमुख वास्तुकार को हुन् त भन्दाखेरि उस्ताद अमर लाहोरी हुन्। र नेपालको पहिलो हुलाक टिकटमा के अङ्कित रहेको थियो त भन्दाखेरि गोर्खा अधिराज्य अङ्कित रहेको थियो सबैभन्दा पहिलो हुलाक टिकटमा। राणाहरूले सान्नानी भनेर कसलाई चिन्थे भन्दाखेरि धीर शमशेरलाई। र राणाहरूको सान्नानी भनेको चाहिँ को हुन्? धीर शमशेर हुन्। सार्वजनिक निजी साझेदारी अर्थात् पीपीपी को अवधारणा सञ्चालित एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट आएको हो त भन्दाखेरि यो जापानबाट आएको हो। सफलतापूर्वक पहिलो क्लोनिङको प्रयोग गर्ने वैज्ञानिक को हुन् त भन्दाखेरि डाक्टर इलियन विल्मेट हुन्। शत्रु देशलाई सहयोग गरी आफ्नो देशलाई हानि गर्ने व्यक्तिलाई के भनिन्छ त भन्दाखेरि क्विजलिङ भनिन्छ। नेपालको अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भएको थियो त भन्दाखेरि 6 पटक संशोधन भएको थियो। शीतलेश्वर विमानस्थल कुन जिल्लामा पर्दछ भन्दाखेरि लमजुङ जिल्लामा पर्दछ। थोमस कप कुन खेलसँग सम्बन्धित छ भन्दाखेरि ब्याडमिन्टन। बटरफ्लाई कुन खेलसँग सम्बन्धित छ भन्दाखेरि स्विमिङ खेलसँग सम्बन्धित छ। ट्रान्सवर्ल्ड एयरलाइन्स कुन देशको अन्तर्राष्ट्रिय एयरलाइन्स हो भन्दाखेरि यो अमेरिकाको हो। War of the Roses was भन्ने कृति अर्थात् War of the Roses was भनेर कसलाई चिनिन्छ भन्दाखेरि सिभिल वार इन इङ्ल्यान्डमा भएको थियो, त्यसलाई चाहिँ War of the Roses was भनेर चिनिन्छ। अर्को छ ग्राउन्ड स्ट्रोक कुन खेलसँग सम्बन्धित छ त भन्दाखेरि यो टेनिस खेलसँग सम्बन्धित छ। भर्सिलिजको सन्धि कहिले भएको थियो भन्दाखेरि कहिले भयो? 1919मा भयो, तर सनमा। ब्रिटेनको पहिलो महिला प्रधानमन्त्री मार्गरेट थ्याचर कहिले प्रधानमन्त्री भएकी हुन् त भन्दाखेरि 1979मा। नर्मल रेड क्रसको काउन्ट पर क्युब एमएम, रेड क्रसको चाहिँ पर क्युबिक एमएम कति हुन्छ त भन्दाखेरि 3 मिलियन रेड ब्लड हो। सिएसिएम सेन्ट्रल अमेरिकन कमन मार्केटका सदस्य राष्ट्रहरू कुन कुन हुन् त भन्दाखेरि Costa Rica, El Salvador, Guatemala, Honduras र निकारागुवा हुन्। कक्स कुन खेलसँग सम्बन्धित छ त भन्दाखेरि बोटिङ खेलसँग सम्बन्धित छ। बच्चा जन्मदाको समयमा बच्चाको शरीरमा कतिवटा हड्डी हुन्छ भन्दाखेरि 270वटा हड्डी हुन्छ बच्चा जन्मिँदाखेरि। र सेकेन्ड लेफ्टिनेन्टको दर्जानी चिन्ह के हो त भन्दाखेरि यो चाहिँ के हो? क्रस खुकुरी हुन्छ। मानव शरीरमा कुल कतिवटा कक्ष हुन्छन् त भन्दाखेरि 4वटा कक्ष हुन्छ। मेसोपोटामियाको सभ्यता कहाँ विकास भएको थियो भन्दाखेरि दजला फरात नदी। मेसोपोटामियाको सभ्यतामा हम्मुराबीको सम्बन्ध कुन देश प्रदेशसँग सम्बन्धित थियो भन्दाखेरि बेबिलोनसँग। मनोविज्ञान अध्ययनको लागि सर्वश्रेष्ठ विधि कुन हो भन्दाखेरि यसको चाहिँ के हो? प्रयोगात्मक विधि हो। बेलायतको प्रधानमन्त्री मार्गरेट थ्याचर हुँदा ब्रिटेनको फोकल्यान्ड विधमा नियन्त्रण गर्न कुन देशसँग युद्ध लडेको थियो भन्दाखेरि अर्जेन्टिनासँग युद्ध लडेको थियो। रक्त समूह ब्लड ग्रुपको खोजी गर्ने कसले गरेका थिए भन्दाखेरि ब्लड ग्रुप भनौँ भने बीजी सम्झिनका लागि ब्लड ग्रुप भनौँ भने कार्ल ल्यान्डस्टेनरले, ब्लड सर्कुलेसन भनौँ भने चाहिँ कसले भन्दाखेरि विलियम हार्वेले। WWW को आविष्कार कसले गरेका हुन् त भन्दाखेरि टिम्बरलीले गरेका हुन्। र इन्टरनेटमा राखिएको पहिलो उपन्यास कुन हो भन्दाखेरि राइडिङ the bullet भन्ने राखिएको थियो। इन्टरनेटका जन्मदाता को हुन् त भन्दाखेरि भिन्ट स्टार्फ र रबर्ट ई केहेन भन्ने दुईजना विद्वानहरू रहेका छन्। बेल्ट एन्ड रोड फोरम BRF को दोस्रो बैठक कहिले सम्पन्न भयो भन्दाखेरि 2019मा। कहाँ भएको थियो? बेजिङ चीनमा भयो। वान डे इन्टरनेसनल स्टेटस प्राप्त गरेपछि पछिल्लो राष्ट्र, सबैभन्दा पछिल्लो राष्ट्र चाहिँ कुन थियो त वान डे इन्टरनेसनल स्टेटस प्राप्त गर्ने? क्रिकेटको हो यो वान डे इन्टरनेसनल स्टेटस भनेको। यो चाहिँ कुन थियो भन्दाखेरि USA थियो। र 2020 को G20 summit चाहिँ कुन देशमा आयोजना हुँदैछ त भन्दाखेरि साउदी अरबमा आयोजना हुँदैछ। 2019 को एसियन ब्याडमिन्टन च्याम्पियनसिप कुन देशमा आयोजना हुँदै थियो भन्दा भएको थियो भन्दाखेरि वुहान चाइनामा आयोजना भएको थियो 2019 को एसियन ब्याडमिन्टन च्याम्पियनसिप। श्रीलङ्काले लन्च गरेको पहिलो सेटेलाइट कुन हो त भन्दाखेरि रावण 1 भन्ने थियो श्रीलङ्काले लन्च गरेको। र the world foremost artificial intelligence AI summit कुन देशमा आयोजना हुँदैछ त भन्दाखेरि युएईमा आयोजना हुँदैछ। गुगलले पहिलोपटक ड्रोन डेलिभरी सर्भिस कुन देशमा लन्च गरेको थियो भन्दाखेरि अस्ट्रेलियामा। प्रोफेसर अमर्त्य सेन कुन विधासँग सम्बन्धित छन् भन्दाखेरि उनी इकोनोमिक्ससँग सम्बन्धित छन्। कार्ल लुइस केसँग सम्बन्धित छ भन्दाखेरि ट्र्याक एन्ड फिल्डसँग। उनले 1984 को ओलम्पिक गेममा 4वटा गोल्ड मेडल जितेका थिए कार्ल लुइस भन्ने व्यक्तिले। गल्फ प्लेयरको लागि बल हान्नको लागि कति समय निर्धारण गरिएको हुन्छ भन्दाखेरि 45 सेकेन्ड। एसिया महादेशको प्रथम नोबेल पुरस्कार प्राप्त गर्ने व्यक्ति को हुन् त भन्दाखेरि रविन्द्रनाथ टैगोर हुन्। र पुलित्जर प्राइज कुन विधामा काम गर्ने व्यक्तिलाई प्रदान गरिन्छ भन्दाखेरि साहित्य र पत्रकारितामा। नोबेल प्राइज पहिलो पटक कहिले प्रदान गरिएको थियो भन्दाखेरि 1901मा प्रदान गरिएको थियो। क्यानिज अवार्ड कुन विधाका लागि प्रदान गरिन्छ भन्दाखेरि यो फिल्मको लागि। नेहरू अवार्ड प्रथम पटक कसलाई प्रदान गरिएको थियो भन्दाखेरि उथान्त भन्ने व्यक्ति बर्माका हुन् उनी। सबैभन्दा बढी पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन् त भन्दाखेरि कामी रिता शेर्पा हुन्। विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ भन्दाखेरि मे 17 तारिकका दिन। सरकारले पाइलट प्रोजेक्टका रूपमा पहिलो चरणमा कुन कुन ठाउँमा सार्वजनिक सवारी साधनलाई GPS global positioning system प्रणालीमा जोडिएको थियो भन्दाखेरि काठमाडौँ उपत्यकाभित्रमा। माथिल्लो त्रिशुली 3 जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारणमा कहिले जोडियो भन्दाखेरि 76 जेठ 2 गते। नेपालमा पहिलो पटक रोबोटद्वारा कार्यक्रम सञ्चालन कहिले गर्यो भन्दाखेरि 76 वैशाख 28 गते। नेपाल लेबर फोर्स सर्वेक्षण 2017-18 का अनुसार नेपालमा कति बाल श्रमिक छन् भन्दाखेरि 2,86,000। सरकारले कहिलेसम्म निकृष्ट प्रकारका बालश्रम उन्मूलन गर्ने लक्ष्य तय गरेको छ भन्दाखेरि 2079सम्ममा। डिएनए को पुरा रूप के हो त भन्दाखेरि डिअक्सी राइबोन्युक्लिक एसिड हो। आरएनए को डिएनए को डिअक्सी राइबोन्युक्लिक एसिड, अर्को छ आरएनए को राइबोन्युक्लिक एसिड। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा दक्षिण पूर्वी एसियाली मुलुक भियतनाम र कम्बोडियाको भ्रमण कहिले भयो भन्दाखेरि 76 वैशाखमा भ्रमण भएको थियो। र भोगिनी सम्बन्ध जुन सुन्नुभएको थियो होला, भोगिनी सम्बन्ध भनेको भगिनी सम्बन्ध स्थापित गर्ने नेपालको कुन चाहिँ प्रदेश थियो त भन्दाखेरि जुनले चाहिँ चीनको गन्सु प्रान्तसँग गरेको थियो भन्दाखेरि प्रदेश नम्बर 3 ले गरेको थियो। अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता चाहिँ कति रहेको छ त भन्दाखेरि 900 मेगावाट रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिलेदेखि लागू भएको हो त भन्दाखेरि 74 साल असोज 29 गते। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक प्रमाणीकरण कहिले भयो भन्दाखेरि 75 फागुन 10 मा प्रमाणीकरण भयो। धन्यवाद तपाईहरुलाई। हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला बढीभन्दा बढी।